दर्शकवृन्द नमस्ते, म नर्जङ गुरुङ उपस्थित भएको छु मेरो नयाँ भ्लग लिएर। आज चाहिँ नि म मेरो कान्छा ससुरो र सासूले चाहिँ नि हामी छोरी ज्वाइँ र उहाँको भान्जा भान्जी दिदीबहिनीहरू सबैलाई चाहिँ तिज भोज पार्टी खुवाउनु भएको छ पोखरा महेन्द्रपुर दी भिलेजमा र हामी त्यहाँ जाँदैछौँ। र मेरो श्रीमती चाहिँ यहाँ पछाडि टिकटक बनाउँदैछ, हेर्नुभयो होला तपाईँले नाचेको। र हामी अहिले अब चाहिँ नि जहाँ मेरो दिदीहरू दिदी सासूहरू सबै जानुभयो, हामी दुईजना बुढाबुढी चाहिँ अब एकछिनमा जान्छौँ। र त्यस लगत्तै हामी पार्टीबाट चाहिँ नि पार्टी पुरा नसिद्धिँदै हामी चाहिँ नि भुर्जुङ खोला जाँदैछौँ। भुर्जुङ खोला मेरो माइली बहिनीको सासू बित्नु भएको एक हप्ता जति भयो होला र हामी चाहिँ जानु पाएको थिएन बिजी भएर। र आज चाहिँ नि त्यही भएर यहीँबाट त्यही पार्टीबाट चाहिँ नि हामी जाँदैछौँ। म लगायत मेरो श्रीमती, मेरो ठुलो दाइ रामबहादुर गुरुङ, मेरो बहिनी रेखा गुरुङ र मेरो ज्वाइँ कर्ण गुरुङ, हामीहरू सबै जाँदैछौँ। र मेरो भ्लग कस्तो लाग्यो कमेन्ट्स, लाइक, सब्सक्राइब गरिदिनु होला र राम्रो नराम्रो प्रतिक्रियाहरू चाहिँ पनि दिनुहोला। सकेसम्म राम्रो बनाउने कोसिस गर्छु। नराम्रो भयो भने तपाईँले हेर्नुहोस्, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै मेरो अगाडिको भ्लग पनि हेर्नुहोला। धन्यवाद, नमस्ते।
ए ल ल ज्वाइँ साहबले खिचेको रहेछ।
आज हाम्रो
तिजको
प्रोग्राम दी भिलेजमा
तिजको भोज दी भिलेजमा दिएको बेसी
सबैजना
अब आला आला चचा चचा आमाहरू चचा आ बरु हात जोडेर टाँगो छ त आ नागाइ त आला।
मकै त अस्तिको भन्दा राम्रो थियो दिदी नि, अस्तिको पुरा त्यो धेरै डढाइदिएको।
कान दिदी
हजार।
बेबी यता हेर न, यता हेर न, बाजेलाई हेर न, हेर न, हेर बाजेको उसमा आउँछ, हेर न, हेर। अब झुक्काएर खिच्नुपर्ने हो।
बेबी आउनु।
चिया खाने मान्छे यी यहाँ राखिदियो बाबु।
हजुर, मलाई नि मिल्क टी ल्याइदिनुहोस् है। मलाई म भर्खर आएको, त्यही भएर।
बाबु किन बिहा राख्नु भयो?
आठो भयो। हजुर।
यहाँ मैले तपाईँलाई हालेर ल्याइदिएछु है। बाबा तपाईँलाई ल्याइदिन्छु क्या त्यसो भए।
म पनि धेरै भोक त लाग्दैन।
भोक लाग्यो भनेर त्यतिकै बस्नु
कान
अनि
म लिन्छु। खै त्यो नमुना दिदी, सीमा, सुषमा, आफै।
दिदीलाई लिनुभयो त दिदी।
हौसला।
बजे मम्मीलाई यहाँ ल्याएको छु। बजे मम्मीलाई।
बजे मम्मीलाई त लिएछ रे फेरि। ओ ल।
तिमी लिऊ त्यसो भए।
के खानु?
दिदी भेनालाई
जाऊ न भेनाको छेउमा जाऊ, यसो आँगल हाल, यसो भेनालाई चाहिँ ठ्याक्क ठ्याक्कै हालिदियो, यसो मासुहरू। ल जाऊ।
म त चमच त पछि दिने बानी भयो के भयो।
तो त चम्चा पो छ किन?
न दिदी न। तिमीले लिएछौ?
दर्शकवृन्द नमस्ते, म फेरि पनि उपस्थित भएँ। अहिले हाम्रो खाजा सुरु भइसकेको थियो र तपाईहरुलाई पनि हामीले के खाँदैछौँ भनेर त्यो देखाउँ कि भनेर चाहिँ नि यसो अलिक खिच्नु लागेको र मेरो आफन्तहरू पनि देखाइदिउँ तपाईहरुलाई भनेर चाहिँ नि खिचेको। यो चाहिँ मेरो नातिनी, मेरो ठुलो दिदी सासूको ठुलो छोरीको छोरी, युकेबाट आएको है यो नातिनी चाहिँ नि। दिदी र दिदी सासू र ऊ चाहिँ नि बजे र ऊ चाहिँ युकेबाट आएको। मैले यहाँ चाहिँ नि तपाईहरु सामु यसो बोल्नु चाहेको कारण के भने यहाँ स्टाफले चाहिँ नि, होटलको स्टाफले चाहिँ नि म्युजिक लगाइदिनु भयो र म्युजिकमा कपिराइट लाग्छ भन्ने सुनेको थिएँ र मेरो एक दुईवटा भ्लगमा पनि कपिराइट लाग्यो, किनभने मैले त्यो चाहिँ नि म हिँडेको मलाई थाहा थिएन र मैले चाहिँ नि म्युजिक भएको भ्लगहरू हालेँ भर्खर नयाँ नयाँ गर्दाखेरि र त्यो चाहिँ कपिराइट भनेर आयो र त्यही भएर मैले चाहिँ अहिले यहाँ बिचमा बोल्नु खोजेँ। सायद मेरो बोलीहरूमा केही गल्तीहरू हुनसक्छ, त्रुटिहरू हुनसक्छ, त्यसमा म तपाईहरुप्रति क्षमा याचना गर्न चाहन्छु, क्षमा चाहन्छु। गल्तीहरू भयो भने माफ गरिदिनु होला। र कपिराइट नलाग्नलाई के गर्नुपर्छ यसो तपाईहरुलाई थाहा छ भने मलाई यसमा चाहिँ कमेन्ट गरेर भनिदिनु होला भन्दै एकदम म तपाईहरुप्रति आभार प्रकट गर्नेछु। यति चाहिँ नि मलाई चाहिँ यसो जसले जान्नुभएकोले भ्लगर भाइहरू, बाबुहरू, छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूलाई त थाहा छ होला। अब उहाँले नै मेरो यो च्यानल हेर्नुभयो भने भनिदिनु होला। म त अब एउटा बुढो हो, 60 वर्षको बुढो मान्छे, तैपनि यसो रिटायर्ड लाइफ टाइम पास गरौँ भनेर चाहिँ भ्लग बनाउनु खोजेको। त्यति राम्रो त बनाउन सकेको छैन, कोसिस गर्दैछु बनाउने, सक्दो राम्रो बनाऊँ भन्ने कोसिस गर्दैछु, तर बनाउन चाहिँ सकेको छैन। र यो कपिराइट नलाग्ने कसो गर्नुपर्छ तपाईहरुले चाहिँ भनिदिनु होला भन्दै मेरो यो च्यानल भ्लग हेरिदिनेहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईहरुले चाहिँ कमेन्ट्स, लाइक, सब्सक्राइब गरिदिनु होला। कोही चाहिँ यहाँ यो भिडियोमा चाहिँ आयो भने अलिक लजाउने या अलिक कस्तो अप्ठ्यारो मान्नेहरू हुँदो रहेछ। जे होस्, उहाँहरूसित म
आज हाम्रो पार्टी यहीँ समाप्त हुन्छ। विशेष कामले हामी आज छिटै निस्कियौँ। बाबा आमाले दिएको पार्टीमा मिठो मिठो थियो अनि रमाइलो गर्‍यो अनि हामी निस्कियो। Bye bye. अनि मेरो श्रीमानज्यू आउँदै हुनुहुन्छ फुपू पुसैले दिएको पार्टी खाएर। हामी जाँदैछु। पार्टी सिद्धियो, पार्टी त भोलि बेलुकासम्म थियो, तर हामी लागिसक्यौँ।
हामी अहिले भुर्जुङ खोला जाँदैछौँ। मेरो ठुलो ज्वाइँ, मेरो ठुलो बहिनीको श्रीमान कर्ण गुरुङ र उहाँ चाहिँ गाडी चलाउँदै हुनुहुन्छ र मेरो ठुलो दाइ रामबहादुर गुरुङ अगाडि बस्नुभएको छ र पछाडि चाहिँ नि मेरो ठुलो बहिनी, म र मेरो श्रीमती हामी तिनजना पछाडि छौँ र अगाडि हामी भुर्जुङ खोला जाँदैछौँ। हेर्नुहोला अगाडिको सिनहरू पनि। धन्यवाद। बहिनी अनि ठुलो भाउजू भन्नु पऱ्यो अब।
राम
ए गुन्डा भाउजू भन्नु पऱ्यो। भुर्जुङ खोला माइली बहिनीको घर जाने। एउटा हाई आएको आयो फेरि अब
पिसाब गर्ने जग्गा छैन भने ऊ तेज महलतिर छ भिड मलाई।
बस्नु नानी यता बस्छु।
गएर आउन। बिग मार्टमा गयो मेरो बहिनी र बुढी सामान लिनलाई। यो केआइसीको पुल आइपुग्यो। ड्रिम गार्डन। पुतली मेरो हातमा आएर बसेको छ। ले
अझै त्यहाँ आम्नो होइन।
ए अकला दिदी पुरनचोर भन्ने यो हो, पुरनचोर। सच्चाइ के अरे ओम शान्ति।
बाटो।
जिते पानी पुरनचोर जिते पानी।
आमै।
हो ढाँटी आचार्य चोक।
पछि
पारिको चाहिँ हाँसो। यो भुर्जुङ खोला यो पारी।
फाइनली हामी भुर्जुङ खोला आइपुग्यो र अहिले बहिनीको घर जाँदैछौँ। यो धान खेतको बाटो भएर जानुपर्छ। बहिनीको घर जाँदाखेरि अलिकति पर पर छ बाटोदेखि, त्यसले गर्दाखेरि त्यतातिर अहिले बाटो गएको छैन। भविष्यमा पछि जान्छ होला बाटो त्यता पनि, किनभने बहिनीहरूको खेतबारीहरू नै धान खेत पनि त्यतै छ, घर पनि त्यतै छ र अरू सबै गाउँलेहरूको नि त्यतातिर खेतबारीहरू छ। गर्दाखेरि भविष्यमा त्यता पनि बाटो जान सक्छ। तलबाट त छ बाटो, तर त्यो कच्ची बाटो छ र यताबाट चाहिँ मेन बाटो यो हो। हामी उता पछाडि छोडेर आयौँ, त्यताबाट जाँदैछौँ। हेर्नुहोला। धन्यवाद, नमस्ते। धान खेतको बाटो हिँडेछौँ हामी चाहिँ नि यहाँ। है, राम्रोसित हिँड है लडौली।
हजुर।
मेरो माइली बहिनी।
फेरि नमस्ते दाइ।
नमस्ते, मेरो माइली बहिनी।
मेरो दाइ, यस्तो राम्रो बाटो छ दाइ, राम्रो छ।
राम्रो हो नि, यहाँनिर राम्रो गाउँघरमा यस्तै त हो। नमस्ते बाबु। ल।
हामी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 भुर्जुङ खोला।
ए, वडा नम्बर 2 भुर्जुङ खोला। ल, भुर्जुङ खोला ले
को फाँटमा।
मेरो माइली बहिनीको घरमा आएको यहाँ आज हामी। यो मेरो माइली बहिनीको सासू बितेर बहिनी यतै थियो, त्यही भएर हामी आएको। फोन गरेको, फोनै नउठाए। ए, कति फोन गरेको, कति फोन नउठाएर। ल, माइली बहिनीको घर आइपुग्यो। नमस्ते, नमस्ते। ल, आइपुग्यो। ए।
यहाँ त्यो ब्याट्री सेट्री बदली गर्छु भनेर खोल्नै जान्दैन, सक्दैन त आजकलको मोबाइल त। फोटो राक्षसको हिस्टोरी पुरै भनिदिन्छ, भगवान्को कुन चाहिँ भगवान्को त्यो सबै भनिदिन्छ, हिरोहरू कुन चाहिँ हिरोको त्यो सबै भनिदिन्छ, रोटी रक्सी यो सबै बनाउन जानेछ रोटी।
दर्शकवृन्द, केही क्षणको विश्रामपछि हामी चाहिँ नि हाम्रो माइली बहिनीको सासूको फोटोमा धुप बाल्न आएको छौँ र उहाँ चाहिँ नि 90 वर्षको हुनुभयो कि हो र उहाँको आत्माले शान्ति पाओस्, वैकुण्ठ वास होस् भन्न चाहेँ र उहाँको छोरा बुहारी, छोरी ज्वाइँ, नाति नातिनाहरू सबैलाई चाहिँ नि आशीर्वाद दिनुहोस्। सम्पूर्ण इष्टमित्रहरू सबैलाई आशीर्वाद दिनुहोस्। तपाईँको आत्माले शान्ति पाओस्, हामीलाई चाहिँ आशीर्वाद दिनु होला। तपाईँको जस्तो लामो आयु होस् हाम्रो नि, हामी सबै इष्टमित्रहरू सम्पूर्णको भन्न चाहेँ। धन्यवाद, नमस्ते। ल, हो नि।
नचौको।
त क्रोलाई फेरि है।
तार क्रोलाई फेरि।
त फेरि।
मेरो दाइ भाउजूहरू हाइक र हाइक छ।
ल। छे अब चाहिँ ल हिँड।
बाई बाई, राम्रोसँग जानु।
पछाडि म आउँछु। भेटिरहेको छ क्या हाम्रो घर।
ल ल भाउजू।
के भएन हो र यही के यस्तो सोध्छ।
दुईटा कोठा गरेर राखेर पछि कहिले कहिले आउँदाखेरि है, हो, यस्तो हुँदाखेरि नबसेले
छ्यामा खै कबै ल ल मैले आशीर्वाद दिनु। तो मैले चन्दियो।
माइना मै।
टाढो भएछ हामी बेला बेलामा।
माइना मै नि बासे कि तो मैले चन्दियो बिर्सेर माइना मै नि बासे। ल, ल। चु सबै चबा घामु। गोयाली।
गोयाली भन्नु हुँदैन, यसलाई त के हो भन्छ?
गोयाली भन्छ, सेतो गोयाली चाहिँ भात गोयाली है, तोइ बेला चु।
चु थ्याब्रन तब।
चु मसिनो च। तर मलाई ङै बिच ल नत्र कने। तर खबर हारा। उयो साइली र कान्छी सुषमा नानी भाषा भाइ। यो चु पल टोबरी।
जान्छ भन्थ्यो बरु।
है, त्यही भन्थ्यो।
बच्चा रहेछ है।
ल बहिनी, ल, ल, बाई बाई।
Bye bye.
ल बाबु।
हेलो। हजुर।
भुर्जुङ खोला। बिस्तारै बोलेछु म।
ल, ल, ल।
बौद्ध तामाङ समाज त यहाँ पनि रहेछ त। बौद्ध तामाङ समाज के? दर्शकवृन्द नमस्ते। मेरो भिडियो कस्तो लाग्यो, कमेन्ट गरिदिनु होला र अगाडि पनि अरू भिडियोहरू लिएर आउनेछु, हेरिदिनु होला। र मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुरी मुरी धन्यवाद छ। अरू भिडियोहरू नि लिएर आउनेछु, हेरिदिनु होला भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्ते।